टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर, सोमबारबाट प्रारम्भिक सुनाइ हुने। कोरोना महामारी अघिकै जस्तो विदेशी पर्यटक भित्राउन सफल भएको सरकारको दावी, व्यवसायीमा भने अझै उत्साह देखिएन। ठूलो बलिदानीबाट प्राप्त राजनीतिक उपलब्धिमाथि प्रहार गर्न खोजिएको भन्दै प्रधानमन्त्री दाहालको असन्तुष्टि, गणतन्त्र जोगाउन प्रमुख दलहरू प्रतिबद्ध भएको भनाई। इजरायल हमास द्वन्द्व प्रभावित गाजा क्षेत्रमा इन्धन अभावपछि सञ्चार सेवा अवरुद्ध। र दक्षिण एसियाली कराते च्याम्पियनसिपको सातौं संस्करण काठमाडौँमा हुने, 4 विधामा गरी 350 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर भएको छ। टिकटक बन्दले अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक उल्लङ्घन भएको लगायत दावी गर्दै सो निर्णय बदर गर्नुपर्ने मागसहित विभिन्न व्यक्तिले अदालतमा रिट दायर गरेका हुन्। रिट दर्ता भएका रिटमाथिको प्रारम्भिक सुनवाई गर्न मङ्सिर 4 गते सोमबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। सामाजिक सद्भाव खलल पार्न खोजेको भन्दै मन्त्री परिषदले गत कार्तिक 27 गते टिकटकको प्रयोगलाई नेपालमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सो निर्णयपछि समर्थन र विरोधमा टीका टिप्पणी भइरहेको छ। यसैबीच प्रतिबन्ध लगाइएपछि सामाजिक सञ्जाल टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेख्दै नेपालका विभिन्न सरकारी निकायका प्रतिनिधिसँग समझदारी भएको र मापदण्ड विपरीतका भिडियो सामग्री हटाइएको दावी गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले सन् 2023 भित्र 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। पर्यटन क्षेत्रलाई चलायमान बनाउँदै लैजाने सरकारी नीतिको पृष्ठभूमिमा गत महिना सोचेभन्दा बढी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023को 10 महिनाको अवधिमा 8,09,678 जना पर्यटक हवाई मार्ग हुँदै नेपाल आएको तथ्याङ्क छ। यही तथ्याङ्कका आधारमा सरकारले कोरोना भाइरस संक्रमण पूर्वकै अवस्थामा विदेशी पर्यटक भित्राउन सफल भएको दावी गरेको छ। तर पर्यटन व्यवसायीहरूमा भने उत्साह देखिएको छैन।
नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 को अक्टोबरमा मात्रै 1,17,307 पर्यटक नेपाल घुम्न आएका थिए। यो संख्या एक महिनाभित्र नेपाल आएका पर्यटकको हालसम्मकै उच्च भएको बोर्डले जनाएको छ। सोही अवधिको अघिल्ला वर्षहरूको एक महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने सन् 2022 को अक्टोबरमा 88,582 जना पर्यटक नेपाल आए। सन् 2021 को अक्टोबरमा 23,338 पर्यटक नेपाल आएका थिए भने 2020 को अक्टोबर महिनामा 2,025 जना पर्यटकले भ्रमणका लागि नेपाल रोजेका थिए। सन् 2019 को अक्टोबरमा नेपाल घुम्नका लागि आउने पर्यटक 1,13,816 रहेको बोर्डको तथ्याङ्कले देखाउँछ। कोरोना महामारी अघि सन् 2019मा वर्षभरि गरेर 11,97,051 जना पर्यटक नेपाल आएका थिए। तर सन् 2020 को पुरै वर्ष दिनमा कोरोना महामारीका कारण विदेशी पर्यटकको संख्या 81%ले कमी आई 2,30,085 संख्यामा खुम्चियो। त्यसैगरी सन् 2021मा भने 1,85,962 पर्यटक नेपाल आएका थिए। यसरी हेर्दा अबको दिनमा पर्यटकको आगमन वृद्धि हुनेमा सरकारी पक्ष विश्वस्त छ। पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने भन्छन्,
यो अक्टोबर महिनामा चाहिँ विगतको भन्दा र अहिलेसम्मको सबभन्दा धेरै हवाई मार्गबाट पर्यटकहरू आएका छन् नेपालमा। यसपालि चाहिँ 1,17,306 जना पर्यटक यो अक्टोबर महिनामा आए। यो चाहिँ 2019 जसलाई हामी बेस इयर मान्छौँ, त्यो बेलाको भन्दा 103.07 दशमलवले बढी हो।
पहिलाको तुलनामा पर्यटकको संख्या वृद्धि भएको सरकारी पक्षको दाबीमा कतिपय पर्यटन व्यवसायीहरू सहमत छन्। त्यति संख्याले मात्र उनीहरू सन्तुष्ट छैनन्। यद्यपि विदेशी पर्यटक वृद्धि भएकोमा असहमत हुनु नपर्ने होटल व्यवसायी माधव दुवाडीको बुझाइ छ।
पहिलाको रेसियोमा अब हवाई पर्यटक बढेको भनेछ, हवाई पर्यटकमा चाहिँ एनआरएनहरू बढी देखिया छ अहिलेसम्म चाहिँ। तर फेरि सम्भावित पर्यटक जुन आउनुपर्ने पर्यटक हो, पर्यटक भित्रेको अवस्था पनि छ। त्यसले गर्दा दुवैतिर चाहिँ एउटा त के छ भने अब अहिले राज्यले ड्युल सिटिजनसिप तपाईँको चाहिँ अवधारणा ल्यायो, अब तपाईँको नन रेसिडेन्सियल नेपालीहरू तपाईँको चाहिँ आउने भए लगानी पनि गर्ने भए कि लगानी पनि गरिरहेको छन्, उनीहरूको मुभमेन्ट पनि बढेको छ। अब अहिले देखेको मध्ये 10% चाहिँ तपाईँको एनआरएन नै देखिन्छ। बाहिर बस्ने नेपालीहरू चाडबाडको लागि नेपाल आउने अनि नेपालबाट आउने जाने त्यो मुभमेन्ट चाहिँ भइराख्ने यो पनि देखिन्छ। सँगै फेरि 90% तपाईँको पर्यटकै ऊ पनि बढ्या हो।
महान चाड दशैं र तिहारको लागि नेपाल आउने गैर आवासीय नेपालीलाई पर्यटकको रूपमा गणना गर्ने गरिएकाले नेपाल आउने पर्यटकको संख्या वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। यसको प्रभावले समेत अक्टोबर महिनामा पर्यटकको संख्या वृद्धि भएको बताउँछन् ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमला।
एनआरएनहरूको इलेक्सनको संयोग अनि दसैँ तिहारमा जति पनि हाम्रा नन रेसिडेन्ट नेपालीहरू फर्किने क्रम, नेपालमा आउने जाने, यो कारणले गर्दा नेपालको तथ्याङ्कमा त्यस्तो देखिएको हो। इन रियालिटीमा चाहिँ पर्यटनको गतिविधिहरू पक्कै पनि गत वर्षका तुलनामा त धेरै नै प्रगति भएको छ, तर हाम्रो अहिलेसम्मकै रेकर्ड ब्रेक हुने गरी पर्यटकको आगमन भयो, आर्थिक क्रियाकलापमा त्यसले असर गर्यो या पर्यटकीय क्षेत्र चलायमान भयो भन्ने जस्तो चाहिँ अनुभूति अहिले आम पर्यटन व्यवसायीले गरेको अवस्था छैन।
यता सरकारी पक्षले भने पर्यटन प्रवर्धनमा आफूहरूको पहलको कारण पर्यटकको संख्या वृद्धि भएको बताएको छ। बंगलादेश, श्रीलङ्का, भारत, सिंगापुर, थाइल्याण्ड र मलेसिया लगायत देशबाट पर्यटक भित्राउन पर्यटन बोर्डले प्रचार प्रसारको कार्यक्रम गरेको थियो। त्यसैको नतिजा स्वरूप पर्यटक आगमनमा वृद्धि भएको बताउँछन् सहप्रवक्ता लामिछाने।
अलि अगाडि 1,13,816 जना पर्यटकहरू आएका थिए। अब यसमा चाहिँ मुख्य रूपमा हामीले जुन वान स्टप डेस्टिनेसन र नेबरिङ कन्ट्रिजहरूलाई प्राथमिकता दिइकन जुन खालको बजारीकरण गरेका थियौँ त्यसका असर चाहिँ देखा परेको देखिन्छ। मुख्य रूपमा बङ्गलादेशबाट यो महिनामा 73% वृद्धि भएको देखिन्छ भनेदेखिमा भारतबाट 19% भएको देखिन्छ र समग्र साउथ एसियन बजार चाहिँ 37% बढी भएको छ।
अक्टोबर महिनामा सबैभन्दा धेरै भारतबाट 18,480 जना पर्यटक नेपाल आएका छन्। दोस्रो स्थानमा अमेरिकाबाट 14,879 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। तेस्रो स्थानमा बेलायतबाट 8,217 जना पर्यटक नेपाल आएका छन्। पर्यटकको संख्यामा देखिएको वृद्धिलाई अझ बढी चलायमान बनाउन पर्यटन क्षेत्रका सबै पक्षले ध्यान दिनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारीको साथमा असीम सापकोटा।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक दलहरूको ठूलो बलिदानीबाट प्राप्त राजनैतिक उपलब्धिमाथि प्रहार गर्न खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। गणतन्त्रसहितको व्यवस्था विरुद्ध भएको षड्यन्त्र रोक्न दलहरू प्रतिबद्ध रहेको समेत प्रधानमन्त्रीको भनाइ छ। तनहुँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले लोकतान्त्रिक व्यवस्था विरुद्धको कदम स्वीकार्य नहुने बताउनुभयो।
केही मानिसहरू साँच्चै नै नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बडो चाहिँ तल्लो स्तरबाट लोकतन्त्रलाई, लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। जसले यो लोकतान्त्रिक प्रणाली ल्याउन, जसले दलितलाई, महिलालाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई अधिकार दियो र पहिचान दियो, जसले अहिले बोल्नको लागि सबै पार्टीहरू आफ्नो ढङ्गले खोलेर स्वतन्त्रतापूर्वक बोल्ने वातावरण बनाए, त्यसैमाथि हिलो छ्याप्ने काम गरियो भने त्यो कुनै हालतमा पनि नेपाली जनतालाई सही हुन्छ भन्ने मलाई लाग्दैन।
मुलुकमा पछिल्लो पटक देखिएको अराजकता रोक्न दलहरू एक ठाउँमा उभिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। केही दिनअघि भएको छलफलका क्रममा प्रमुख दलहरूले लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो।
छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल चलाएँ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन।
अर्को प्रसङ्गमा दाहालले आफ्नो लागि प्रधानमन्त्री पद ठूलो नभएको र देशको हितमा काम गर्न खोजिरहेको बताउनुभयो।
जाजरकोटको भूकम्प प्रभावित क्षेत्रमा अत्यधिक चिसोका कारण एक वृद्धको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। बारेकोट गाउँपालिका 1 शिल्पा चौरका 70 वर्षीय दुमे पुनको चिसोका कारण मृत्यु भएको सो गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार पुन दम रोगबाट ग्रसित थिए। यसैबीच केही दिनदेखि अत्यधिक चिसो बढे पनि भूकम्प प्रभावितलाई पर्याप्त राहत वितरण गर्न नसकिएको अध्यक्ष गिरीले बताउनुभयो। जुम्ला र डोल्पाको सिमानामा पर्ने सो गाउँपालिका भौगोलिक रूपमा विकट हुँदा पर्याप्त मात्रामा राहत सामग्री पुर्याउन नसकिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि जाजरकोटकै नलगाड नगरपालिकामा चिसोका कारण 2 जनाको मृत्यु भएको थियो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। छठ पर्व विशेष गरेर तराई क्षेत्रमा मनाइन्छ। पछिल्लो समय तराई मधेस बाहेक काठमाडौँमा पनि छठ पर्व विशेष रूपमा मनाउने गरिन्छ। शुद्ध, सात्विक र पवित्र भई गरिने सूर्य पूजाको उपासना छठको व्रत गर्नाले आफ्ना मनोकामना पूरा हुने र सुख शान्ति प्राप्ति हुने जनविश्वास छ। आज बिहान स्नानपछि लौकाको तरकारी, दाल र भात खाई व्रतालुले पर्व सुरु गरेका छन्। 4 दिनसम्म मनाइने छठको पहिलो दिन आज व्रतालुहरू नुहाएर चोखो हुन्छन्। चोखो भएपछि शुद्ध शाकाहारी भोजन ग्रहण गर्छन्। दोस्रो दिन भोलि उपवास बसी साँझ चन्द्रमालाई साक्षी राखेर सूर्यलाई आह्वान गरिन्छ। तेस्रो दिन पर्सि आइतबार पर्वमा प्रयोग हुने विभिन्न किसिमका परिकार घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजा गर्दै अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। अन्तिम दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ व्रत समापन हुन्छ। छठ प्रारम्भसँगै मधेसका धार्मिक महत्त्वका तलाउ नदी सिँगारिएका छन्।
संघीय राजधानी काठमाडौँ प्रवेशको मुख्य मार्ग पृथ्वी राजमार्गको मुगलिन मलेखु सडक खण्ड विस्तारको काम सुस्त देखिएको छ। काम सुरु भएको झण्डै एक तिहाई समय सकिन लाग्दा प्रगति भने 5% मात्र भएको छ। मुगलिनदेखि नागढुङ्गासम्म 94 किलोमिटर सडकलाई 3 खण्डमा विभाजित गरी विस्तार र सुधारको काम भइरहेको हो। मुगलिन मलेखु खण्ड 39 किलोमिटर छ। 3 वर्षमा काम सक्ने गरी गत वर्षको पुस 15मा सम्झौता भए पनि चैतदेखि मात्र काम सुरु भएको थियो। मुगलिन नागढुङ्गा सडक आयोजनाका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार अहिलेसम्म 5% हाराहारीको मात्र काम भएको हो।
तस्करहरूले चितवन राष्ट्रिय निकुञ्जमा खाल्टो खनेर दुईवटा गैँडा मारेका छन्। निकुञ्जको पूर्वी क्षेत्रमा खाल्टोमा खाग निकालिएको अवस्थामा दुईवटा गैँडा मृत भेटिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। सेना र निकुञ्ज प्रशासनको संयुक्त नियमित गस्ती टोलीले खाल्टोमा परेका गैँडा देखेका थिए। एउटा गैँडा अन्दाजी 18 वर्ष र अर्को अन्दाजी 6 वर्षको रहेको निकुञ्जले जनाएको छ। गत भदौ 14 गते पनि एउटा गैँडाको हाडखोर सोही क्षेत्रमा फेला परेको थियो। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्र नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 नारायणी किनारमा तस्करले करेन्ट लगाएर गत वर्ष पनि दुईवटा गैँडा मारेका थिए।
जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेकपा एमाले स्वयंसेवक परिचालन गरेको छ। प्रभावित क्षेत्रमा भवन पुनर्निर्माण र अस्थायी बसोबासको प्रबन्ध मिलाउन एमाले पोलिट ब्युरो सदस्य विनोद श्रेष्ठको नेतृत्वमा 1000 स्वयंसेवक परिचालन गरेको हो। जाजरकोटको भेरी नगरपालिका 3 माथिल्लो थाप्लेबाट आज बिहानदेखि काम सुरु गरिएको एमालेका केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिनुभयो। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणका लागि 1000 सदस्यलाई छुट्टा छुट्टै समूहमा विभाजन गरिएको एमाले जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले पनि यसअघि आफ्ना कार्यकर्ता परिचालन गरेका छन्।
प्रहरीले गोली प्रहार गरी बाँकेबाट एकजनालाई नियन्त्रणमा लिएको छ। कोहलपुर नगरपालिका 11 का आकाश राणालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। कोहलपुर 12 का 29 वर्षीय मिनबहादुर विकलाई हिजो धारिलो हतियार प्रहार गरी राणा फरार भएका थिए। गोली प्रहार गरी खजुरा गाउँपालिका 4बाट आज बिहान राणालाई नियन्त्रणमा लिएको डीएसपी डाँगीले जानकारी दिनुभयो। घाइते भएका राणाको भेरी अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य बैंकहरूको नयाँ ब्याजदर लागू भएको छ। बैंकहरूले मङ्सिर महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरी लागू गरेका हुन्। वाणिज्य बैंकहरू अधिकांशले ब्याजदर घटाएका छन्। कार्तिक महिनाको तुलनामा मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसतमा 0.3316% र संस्थागत मुद्दतीमा औसतमा 0.3066%ले ब्याजदर घटेको हो। यसअघि कार्तिक महिनामा बैंकहरूको औसत ब्याजदर व्यक्तिगततर्फ 9.964% र संस्थागत निक्षेपतर्फ 7.8526% थियो। व्यक्तिगततर्फ 20वटा वाणिज्य बैंकमध्ये 13वटाले ब्याजदर घटाएका छन् भने 6वटा बैंकले भने ब्याजदरमा कुनै परिवर्तन गरेका छैनन्।
आन्तरिक राजस्व विभागले मुलुकको कर प्रशासनलाई समय सापेक्ष सुधार, प्रविधि मैत्री र पारदर्शी बनाउँदै लैजाने बताएको छ। राष्ट्रिय कर दिवसका अवसरमा विभागले प्रविधि मैत्री सुशासन र सुशासनका लागि यसलाई पुनः सुन्नुहोला। राष्ट्रिय कर दिवसका अवसरमा विभागले प्रविधि मैत्री प्रशासन र सुशासनका लागि प्रतिबद्धता जनाएको हो। सरकारले प्रत्येक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाउँदै आएको छ। आर्थिक वर्ष 2079-80मा कुल राजस्व 9 खर्ब 57 अर्ब रुपियाँ असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान 4 खर्ब 79 अर्ब रुपियाँ रहेको छ, जुन कुल राजस्व असुलीको करिब 50.12% हो। राष्ट्रिय कर दिवसका अवसरमा विभागले राजस्व सङ्कलनमा सबैभन्दा बढी योगदान गर्ने विभिन्न व्यक्ति एवं सङ्घ संस्थालाई सम्मान गर्दै आएको छ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चालु आर्थिक वर्षका लागि कफीको समर्थन मूल्य तोकेको छ। बोर्डले 19औं राष्ट्रिय कफी दिवसको अवसरमा आजदेखि कार्यान्वयन हुने गरी समर्थन मूल्य तोकेको हो। बोर्डले fresh cherry coffee grade A प्रति किलोको 100 रुपियाँ र फ्रेस चेरी कफी ग्रेड बीको प्रति किलो 90 रुपियाँ मूल्य तोकेको छ। त्यस्तै बोर्डका अनुसार ड्राई कफी चेरी ग्रेड ए को 200 रुपियाँ र ड्राई कफी चेरी ग्रेड बीको मूल्य प्रति किलो 150 रुपियाँ तोकिएको छ। बोर्डले 2072 सालबाट कफीको समर्थन मूल्य तोक्न थालेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्व प्रभावित गाजामा इन्धन अभावका कारण सञ्चार सेवा अवरुद्ध भएको छ। इजरायलले गाजा क्षेत्रमा इन्धन आयात गर्न प्रतिबन्ध लगाएपछि सो क्षेत्रमा सञ्चार सेवा अवरुद्ध भएको हो। प्यालेस्टाइनी दूरसञ्चार कम्पनीका अनुसार सञ्चार क्षेत्रका लागि आवश्यक पर्ने इन्धन सकिएका कारण सो समस्या भएको बीबीसीले जनाएको छ। त्यस्तै गाजा क्षेत्रका अस्पतालमा उपचाररत बिरामीहरू अति आवश्यक पर्ने अक्सिजन र पानीबाट समेत वञ्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारमा बढ्दो द्वन्द्वप्रति चिन्ता व्यक्त गर्नुभएको छ। जारी द्वन्द्वका कारण 20 लाख मानिसहरू विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। निहत्था नागरिकको जीवन रक्षा र मानवीय सहायताका लागि सहज पहुँच पुर्याउन महासचिव गुटेरेसले द्वन्द्वरत पक्षलाई आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तीनवटा जातीय सङ्गठनको मोर्चाले चीनसँग सिमाना रहेको क्षेत्रबाट म्यानमारका सेना र प्रहरीलाई बाहिर निकाल्न सफल भएसँगै विपक्षीलाई थप हौसला मिलेको बीबीसीले जनाएको छ। जातीय सङ्गठनहरूले म्यानमारको काइहे र सान तथा थाइल्यान्डसँगको सीमा क्षेत्रलाई समेत नियन्त्रणमा लिन सफल भएको बताइएको छ।
अब खेल प्रसङ्ग। सातौं संस्करणको दक्षिण एसियाली कराते च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल कराते महासङ्घले आज पत्रकार सम्मेलन गरी प्रतियोगिता यही मङ्सिर 16 र 17 गते आयोजना गर्ने जानकारी गराएको हो। आयोजक नेपालसँगै भुटान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्काले प्रतियोगितामा भाग लिने महासङ्घका अध्यक्ष युवराज लामाले जानकारी दिनुभयो। क्याडेट, जुनियर, त्यसैगरी 21 वर्ष मुनि र सिनियर गरी 4 विधामा 353 खेलाडीबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै प्रतियोगिता अघि मङ्सिर 12 देखि 14 सम्म एसियाली कराते महासङ्घको रेफ्री सेमिनार पनि नेपालमै आयोजना हुने आयोजकले जनाएको छ। रेफ्री सेमिनार राष्ट्रिय करातेको एकाडेमी हल र प्रतियोगिता त्रिपुरेश्वर स्थित कबड हलमा हुनेछ। यस्तै दक्षिण एसियाली कराते महासङ्घको साधारण सभा मङ्सिर 15 गते काठमाडौँमा आयोजना हुने अध्यक्ष लामाले जानकारी दिनुभयो।
विश्व च्याम्पियन अर्जेन्टिना उरुग्वेसँग 2-0 गोल अन्तरले पराजित भएको छ। विश्वकपका लागि दक्षिण अमेरिकी छनौटको खेलमा अर्जेन्टिना घरेलु मैदानमा उरुग्वेसँग पराजित भएको हो। विश्वकप छनौटमा अर्जेन्टिनाको यो पहिलो हार हो र 5 खेलबाट 12 अङ्क जोड्दै टोली अझै शीर्ष स्थानमा छ। उरुग्वे भने 10 अङ्कमा दोस्रो स्थानमा रह्यो। अर्को खेलमा ब्राजिललाई कोलम्बियाले 2-1 पराजित गर्यो। कोलम्बिया 9 अङ्कसहित तेस्रो स्थानमा उक्लेको छ भने ब्राजिल 7 अङ्कमा सीमित रहेर पाँचौं स्थानमा कायम छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर, सोमबारबाट प्रारम्भिक सुनवाई हुने। कोरोना महामारी अघिकै जस्तो विदेशी पर्यटक भित्राउन सफल भएको सरकारको दावी, व्यवसायमा भने अझै उत्साह देखिएन। ठूलो बलिदानीबाट प्राप्त राजनीतिक उपलब्धिमाथि प्रहार गर्न खोजिएको भन्दै प्रधानमन्त्री दाहालको असन्तुष्टि, गणतन्त्र जोगाउन प्रमुख दलहरू प्रतिबद्ध भएको भनाई। इजरायल हमास द्वन्द्व प्रभावित गाजा क्षेत्रमा इन्धन अभावपछि सञ्चार सेवा अवरुद्ध। र दक्षिण एसियाली कराते च्याम्पियनसिपको सातौं संस्करण काठमाडौँमा हुने, 4 विधामा गरी 350 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्दै। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।